पछिल्लो समय प्यारालाइसिसका बिरामीका लागि उनीहरूलाई पुरानै अवस्थामा फर्किन एकमात्र विकल्प बन्दै गएको छ एकीकृत प्राकृतिक चिकित्सा पद्धति।
अब प्यारालाइसिस थुप्रै कारणले हुन्छन्। त्यो कारणलाई कहिलेकाहीँ एक्युट म्यानेजमेन्टको पनि जरुरत पर्दछ। त्यसको लागि एलोप्याथिक जुन हाम्रो मोडर्न मेडिसिन छ त्यसैबाट उपचार गरिन्छ। एक्युट क्राइसिस भन्नाले त्यो आकस्मिक उपचार भनौँ न, आकस्मिक उपचार झन्डै झन्डै एक हप्तादेखि 10 दिनसम्मको हुन्छ प्रायः जसोमा, होइन। त्यो एक हप्तामा चाहिँ यो रिल्याप्स भइरहन पर्ने, भइरहन सक्ने, होइन, फेरि त्यही एट्याक भइरहन सक्ने त्यस्तो पनि सम्भावना हुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा राम्रो अस्पतालमा, एलोप्याथिक अस्पतालमा भर्ना गरेर उपचार गरिनुपर्छ। अब त्यो एक्युट म्यानेजमेन्ट सकिसकेपछि अब त मान्छे त प्यारालाइज भयो, होइन। अब थुप्रै प्रकारको प्यारालाइज हुन्छ, कसैको एउटा हात नचल्ने, कसैको दुइटै हात नचल्ने, दुइटै खुट्टा नचल्ने, हात खुट्टै कुनै पनि नचल्ने, होइन, बोल्न नसक्ने, निल्न नसक्ने, थुप्रै प्रकारका प्यारालाइज हुन्छ, होइन। अब त्यस अनुसारले अब त के गर्ने त, एक्युट म्यानेजमेन्ट सिद्धिसकेपछि औषधि खाएर घर जाने होइन, अब उसलाई रिह्याब गराउनु पर्यो। त्यो चाहिँ रिहेबिलिटेसन, फुल फर्म चाहिँ रिहेबिलिटेसन हो। त्यो बेला चाहिँ हाम्रो रोल आइपुग्छ।
विभिन्न कारणले प्यारालाइसिस अर्थात् शरीर नचल्ने भइसकेपछि पुरानै अवस्थामा फर्किन धेरैले यो चिकित्साको सहारा लिन थालेका छन्।
प्रायः जसो प्यारालाइस मान्छेहरूलाई हामीले भर्ना गरेर राख्नै पर्ने हुन्छ। कतिले निल्न सकिरहेको हुँदैनन्, कतिले दिसा पिसाब राम्ररी गर्न सकिरहेको हुँदैनन्, होइन, कतिले बोल्न सकिरहेको हुँदैनन्, हिँड्न सक्ने त कुरै जा टाढैको कुरो भयो। त्यही भएर प्रायः जसोलाई चाहिँ हामीले इनपेसेन्टमा उपचार गरेर आउँछौँ। इनपेसेन्टमा उपचार गर्दाखेरि कसको के डेफिसिट छ त भन्नाले उहाँले के गर्न सक्नुहुन्न, एउटा नर्मल ह्युमन बिङ र एउटा एबनर्मल डिसेबल ह्युमन बिङमा हामीले कम्पेरिटिभ स्टडी गर्छौँ। भन्नाले उहाँले के के गर्न सक्नुहुन्न, कसैको हात चलेको छैन कि औँला मात्र नचलेको हो कि पुरै हात नचलेको हो कि अथवा खुट्टा हात खुट्टै नचलेको हो कि दुईवटा नचलेको, एउटा नचलेको, साथसाथै अन्य फङ्सनहरू जस्तै हायर मेन्टल फङ्सन कस्तो छ, होइन, भन्नाले उहाँले मान्छेहरू चिन्नुहुन्छ चिन्नुहुन्न, हामीले भनेको चिज फलो गर्न सक्नुहुन्छ सक्नुहुन्न, यस्ता चिजहरू उहाँको डेफिसिट के छ हामीले त्यो पहिला हाम्रो चाहिँ एक्जामिनेसनबाट पहिला चाहिँ हामी पत्ता लगाउँछौँ।
ब्रेन स्ट्रोक अथवा अन्य कारण प्यारालाइसिस भएका धेरै बिरामी शल्यक्रिया र तुरुन्तको उपचारपछि चिकित्सककै सिफारिसमा सिधै यस्ता उपचार गरिने सेन्टरमा रिफर हुन थालेका छन्, जहाँ मसाज, फिजियोथेरापी, अकुपञ्चर, इलेक्ट्रोथेरापी लगायतका विभिन्न खालका सेवा दिने गरिन्छ। कालीमाटी स्थित स्पार्क हेल्थ होम अस्पतालमा उपचार गराइरहेका प्यारालाइसिसका बिरामीहरू आफूहरूमा आएको परिवर्तनका बारेमा यस्तो भन्छन्।
यहाँ ल्याउँदा त उहाँलाई अब कस्तो थियो भन्दाखेरि 5जना नै बोकेर ल्याउनु पऱ्यो एयरपोर्टबाट घर ल्याउँदा। पुरै प्यारालाइसिस, केही चलेकै थिएन, पुरै फुल। एउटा टाउको चल्थ्यो, यो खुट्टा पनि चल्थेन, हात पनि हात अझै पनि चल्दैन, खुट्टा चाहिँ चल्दैन। अनि त्यसपछि सिधै हामीले यहाँ ल्यायौँ, धेरै राम्रो, धेरै। अहिले उहाँ आफै टोइलेट जान सक्नुहुन्छ, खान सक्नुहुन्छ, होइन, अब हिँड्न सक्नुहुन्छ। मेन कुरो त हिँड्नै सक्नुहुन्छ कि, उहाँको यो चाहिँ चल्दै चल्थेन कि, सबले भन्नुहुन्छ कि व्हिल चेयरमा दुई तिनजना लाग्थ्यो बोक्न, अब अहिले चाहिँ एकदम राम्रो।
हाम्रो पहिला अब ब्रेन ट्युमरको अपरेसन गरेका थियौँ। त्यसपछि उहाँको अपरेसन पछि एक महिना जति त शरीर एक्टिभै थियो है, एक्टिभै थियो। त्यसपछि उहाँलाई चाहिँ नि हिँड्न गाह्रो हुने, शरीरले भनौँ न मसलहरूले ठाउँ छोड्दै गयो कि मसलहरू लुज हुने, हिँड्न गाह्रो हुने, उठ्न बस्न गाह्रो हुने। त्यसपछि हामीले बाहिर भित्र गर्नुपर्ने, त्यसपछि थेरापी गराउँदा अलि सुधार आउँछ भनेर हामी
पहिले त दुईजनालाई समात्नु पर्ने थियो, अहिले त पर्दैन। अहिले त एक्लै पनि घरबाट आउनु सक्छ लट्ठी टेकेर, नत्र दुईजना समाते पनि भ्याउँदैन, उता ढल्ल कि उता ढल्ल हुन्छ।
स्पार्क जस्तै अन्य अस्पतालमा पनि यस्ता थुप्रै बिरामीहरू छन् जसले प्यारालाइसिसबाट बाहिर निस्कन नियमित मसाज, फिजियोथेरापी, अकुपञ्चर लगायतका सेवा लिइरहेका छन्। 25 वर्षदेखि यस्तै सेवा दिइरहेका स्पार्क अस्पतालका प्रबन्ध निर्देशक हरिशरण रिजाल आफू कहाँ व्हिलचेयरमा आउने बिरामी जाने बेलामा हिँडेर जाँदा निकै खुसी लाग्ने बताउँछन्।
पहिला आउँदाखेरि चाहिँ अब आधी अङ्ग नचल्ने र पुरै सुतेको अवस्थामा केही पनि गर्न सक्ने अवस्था आउँछन्। जाँदाखेरि एउटा हातमा लौरो टेकेर हिँड्न सक्ने भएर जान्छन्। उहाँहरूले चाहिँ के होला र यस्तो समस्या नि ठिक हुन्छ भनेर उ गरेर आउँछन्। हिँड्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी हुन्छौँ।